सरकारले निषेधाज्ञालाई मध्यनजर गर्दै आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गर्दा शुक्रबारबाट लागू हुने गरी निषेधाज्ञा अवधिभर खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडबाट खरिद गरिने विभिन्न सामग्रीहरूमा 20% छुट दिने व्यवस्था गरेको हो। सरकारका यी दुई कम्पनीबाट वितरण गरिने चामल, दाल, चिनी, गेडागुडी, नुन, खानेतेल र खाना पकाउने ग्यासमा 20% छुटको व्यवस्था गरिएको छ। चामलमा अरुवा मोटा चामल, अरुवा मकवानपुर चामल, अरुवा सोना मसिनो चामल, स्टिम सोना मसिनो चामल, अरुवा मध्यम चामल, स्टिम रञ्जित चामल, स्टिम जिरा मसिनो चामल र कर्णालीको सीमामा साबिक कायम बिक्री मूल्यमा 20% छुट दिने व्यवस्था मिलाइएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडकी सूचना अधिकारी शर्मिला नेउपाने सुवेदीले बताउनुभयो।
नेपाल सरकारको आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्यमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र सल्ट ट्रेडिङबाट बिक्री वितरण हुने खाद्यान्नहरू जस्तै दाल, तेल, नुन, चिनी, चामल र ग्यास लगायतका वस्तुहरूमा 20% छुट दिने भन्ने कुरा जुन उल्लेख भएको छ, सोको कार्यान्वयन स्वरूप यस खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले विभिन्न प्रकारका चामलहरू जस्तै मोटा, मध्यम, मकवानपुर, जिरा, सोना लगायतका चामलहरू र कर्णालीको सिमीमा चाहिँ 20% छुट दिने गरी आजकै मितिबाट कार्यान्वयन सुरु गरिसकेको छ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका अनुसार छुट सुविधा प्रति परिवारका दरले हुने र उक्त सुविधाको खाद्य वस्तु खरिद गर्दा सम्पर्क नम्बरसहित पहिचान खुल्ने कुनै कागजपत्र उपलब्ध गराउनु पर्नेछ। छुट प्राप्त हुने चामल प्याकिङको अवस्था अनुसार चामल भए अधिकतम 30 किलोग्राम र कर्णाली सिमी बढीमा 2 किलोग्राम दिने व्यवस्था गरिएको छ। सो सुविधा बिक्री केन्द्रमै आएर खरिद गर्नेलाई मात्र दिइने, तर अनलाइन अर्डर गरी होम डेलिभरी सेवा प्राप्त गर्नेलाई सो छुट उपलब्ध गराइएको छैन।
यो सेवा चाहिँ कम्पनीका बिक्री केन्द्रहरूमा आएर खरिद गर्ने उपभोक्ताहरूको लागि चाहिँ उपलब्ध गराइनेछ। अनलाइन अर्डर गरी होम डेलिभरी सेवा प्राप्त गरिराख्नुभएका अथवा गर्नुहुने उपभोक्ताहरूको लागि चाहिँ यो छुट चाहिँ उपलब्ध गराइएको छैन।
काठमाडौँ उपत्यकाको हकमा थापाथली रामशाहपथ स्थित रहेका बिक्री कक्ष, ललितपुर जिल्लाको नखु गोदाम र भक्तपुर जिल्लाको सूर्य विनायकमा रहेको बिक्री कक्षबाट बिक्री वितरणको व्यवस्था मिलाइएको छ। अन्य जिल्लाहरूको हकमा कम्पनीको कार्यालय तथा बिक्री कक्षहरू रहेको स्थानबाट बिक्री हुनेछ। सरकारले उपलब्ध गराउने यो सुविधाले केही राहत दिए पनि विभिन्न ठाउँमा राखिएका बिक्री केन्द्रहरूमा भिड भएकाले कोरोनाको जोखिम उत्तिकै रहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठको साथमा मनिषा भण्डारी, काठमाडौँ।